डायरीका hourly bulletins. District's Diary.
नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म बासु। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। सर्वस्वसहित जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तान हुन बाँकी रहेको कैद सजायका लागि उनलाई राजधानीको दिल्ली बजार कारागार चलान गरिएको छ। संघीय समाजवादी फोरम नेपाल र राजपा बीच प्रदेश नम्बर 2 मा प्रतिनिधि सभा र प्रदेश सभातर्फका निर्वाचन क्षेत्रमा सिट बाँडफाँडमा सहमति भएको छ। AFC under 19 Asia कपको छनौट चरण अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल किर्गिस्तानसँग 2-0ले पराजित भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। रासायनिक विषादीले दीर्घकालीन रोग बढाउने बुझेपछि सिन्धुपाल्चोकका कृषकले रासायनिक विषादीको प्रयोग क्रमशः घटाउन थालेका छन्। रासायनिक विषादी प्रयोगका कारण उत्पादन भएको कृषि उपज बिक्री हुन छाडेपछि कृषकले रासायनिक प्रयोग घटाउन थालेका हुन्। जिल्ला कृषि विकास कार्यालयले जिल्लाभरका कृषकलाई रासायनिकको बदलामा जैविक विषादी प्रयोग गर्न तालिम दिएपछि कृषक दक्ष बन्दै गएका छन्। पछिल्लो समय विभिन्न झारबाटै विषादी बनाएर तरकारीमा छर्कने गरेको मेलम्ची नगरपालिका फड्केश्वरका सुरेश भट्टराईले बताएका छन्। उनले गत वर्षदेखि रासायनिक प्रयोग पूर्ण रूपमा छाडेर जैविक विषादी प्रयोग गरेर तरकारी फलाइरहेका छन्। जैविक विषादी मलको सुरक्षित प्रयोगले उत्पादन र जमिनको उर्वरता बढाउन थप मद्दत मिलेको कृषक बताउँछन्। जिल्ला कृषि विकास कार्यालयका कृषि प्रचार अधिकृत दुर्गादत्त पन्थीका अनुसार जिल्लाभरका कृषकले जैविक मलदेखि विषादी निर्माण गर्ने तरिका जानेपछि रासायनिक प्रयोग घट्दै गएको छ। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा रहेको एक्सरे मेसिन बिग्रेकाले सेवाग्राहीले भरपर्दो सेवा पाउन सकेका छैनन्। अस्पतालको रेडियोलोजी विभागमा रहेको मेसिन 2 साता यता बिग्रेर थन्किएका छन्। दैनिक करिब 1000 बिरामीले सेवा लिने गरेको सो अस्पतालको मेसिन बिग्रेपछि बिरामीहरू निजी स्वास्थ्य संस्थाहरूमा महँगोमा परीक्षण गराउन बाध्य भएका छन्। मेसिन बिग्रेको बारे माथिल्लो निकायलाई जानकारी गराइएको अस्पताल प्रशासनले जनाएको छ। विदेशबाट आयात गरिएको उच्च प्रविधिको मेसिनको उपकरण बाहिरबाटै मगाउनु पर्ने अवस्था भएको जनाइएको छ। यसका लागि मन्त्रालय र विभागमा पत्राचार गरिएको अस्पताल प्रशासनको भनाइ छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलले थप एक एक्सरे र प्रोफेसर मेसिन उपलब्ध गराउन सरकारलाई आग्रह गरे पनि सुनवाई नभएको बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र औषधि व्यवसाय गर्दै आएको लाइफ केयर कम्पनीलाई एक महिनाभित्र प्रतिष्ठान छाड्न दबाब परेको छ। 2 वर्षदेखि बिना टेन्डर औषधि व्यवसाय गर्दै आएको सो कम्पनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रतिष्ठान व्यवस्थापन पक्ष र औषधि व्यवसायले सो कम्पनीलाई प्रतिष्ठान छाड्न अन्तिम समयसीमा दिएको हो। प्रत्येक अस्पतालले आफ्नै फार्मेसी मार्फत बिरामीलाई सहुलियत दरमा औषधि बिक्री गर्नुपर्ने सरकारको नीति रहे पनि प्रतिष्ठानमा रहेको लाइफ केयर कम्पनीले 2 वर्षदेखि विभिन्न बहाना बनाएर प्रतिष्ठान छाड्न मानेको थिएन। सो कम्पनीको टेन्डर अवधि 2072 सालमै सकिएको हो। मुगुको सदरमुकाम स्थित गमगढीमा हिजोदेखि विद्युत सेवा अवरुद्ध भएको छ। गमगाड साना जलविद्युत आयोजनाको पावर हाउसमा मेसिनमा समस्या आएपछि गैरातीदेखि गमगढी बजारमा विद्युत सेवा बन्द भएको हो। विद्युत सेवा अवरुद्ध भएपछि सरकारी कामकाज तथा बैंकिङ सेवा प्रभावित भएको छ। गमगढीमा सञ्चालित स्थानीय 3वटा एफएमको प्रसारण समेत अवरुद्ध भएको छ। गैरातीबाट अवरुद्ध विद्युत सेवा सञ्चालनका लागि मर्मत कार्य भइरहेको गमगाड साना जलविद्युत आयोजनाले जनाएको छ। हवस्, यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ।